आज हामी माथि घले गाउँको डाँडामा जाँदैछ। यस्तो कपुर गाउँबाट आउने बाटो पिच भएको छ सम्पूर्ण यस्तरी हो। भल काका र म आज जाँदैछ। एकदम घाम लागिराखेको छ। यस्तो राम्रो ठाउँ, हरियाली, घनाघोर जङ्गल, घनाघोरको जङ्गलको बाटो, पिच बाटो पनि छ। यस्तो एकदम घाम लागेको छ। आकाशमा बादल पनि छ, फेरि कहिले पानी पर्छ भन्ने थाहा हुँदैन यो असार साउनतिर। एकदम रमाइलो ठाउँ। ठिकै यो चोक हो, यो काँडेलु चोक हो यो। यहाँ चोक भयो, यहाँबाट यता खगाउँ जाने बाटो रहेछ। यो अफरोड नै छ, पिच गरेको छैन यो। यहाँबाट खगाउँ जाने बाटो, यहाँबाट खगाउँ जान्छ। अनि यहाँबाट यस्तरी घुमाइ ल्याएर यो काँडेलु यो क्रसर थियो, अहिले बन्द भएको अवस्था छ। के कारणले बन्द भयो त्यो थाहा भएन। यहाँ क्रसर हो यो, ट्याक्कै क्रसर छ यहाँ। अहिले बन्द भएको अवस्था छ, कारण थाहा भएन। अनि यताबाट घुमाएर लाग्यो, यहाँबाट उता कपुर गाउँ जाने बाटो, यता कपुर गाउँ तर बेसीसर बागलुङपानी जाने बाटो भयो। अनि यहाँबाट यस्तो घुमेर आयो। अनि यहाँबाट सर्लक्क लाएर यहाँ ट्रान्समिटर, यत्रो ठुलो ट्रान्समिटर छ है। यो घले गाउँ जाने बाटो टक्क लाएर यस्तो राम्रो बाटो छ है। घले गाउँ जाने बाटो हो, घले गाउँ है यो। अनि यो बाटोतिर माउरीको घार राखिएको रहेछ। माउरीको घार बाटोमा किन राखिएको रहेछ थाहा भएन। ओ सानो काका, यो बाटोमा यो माउरीको घार राखेर आज चोरेर लाँदैन कसैले?
लाँदैन, लाँदैन।
यो राख्नु नहुने हो त यार।
यो त पुरा व्यवसाय होला, कालीप्रसादको होला। कालीप्रसादको गाउँमा माउरी छ।
अझ कहाँ जाँदै हो काका?
आज हामी माथि घले गाउँको लालाको बस्तामा जाने।
ए, के काम थियो?
त्यो भैँसी बिमार छ कि भनेर हेर्न जाने।
ल ल, बाटो पिच भएछ नि त काका, कहाँसम्म होला यो बाटो पिच भएको?
यो माथि हाम्रो पानी ल्याउने ठाउँसम्म।
ल, प्रगति गरे होइन हुन्छ यस्तो। यो घले गाउँ जाने बाटो पुरा पिच भएको छ। चट्ट लाएर हेर, यहाँबाट यस्तो घले गाउँ जान्छ त यो। यहाँबाट गाडी जाने बाटो हो। हामी जाने बाउसर अब यहाँबाट सर्टकट पुरानो बाटो भएर जाने माथि। यो नयाँ पानीको लाइन पाइप गाडिसकेको रहेछ। यसो हेर्न पनि आएको, माथि डाँडातिर पनि जाउँ भनेर। यस्तो ठाउँ बाटो छ। तल रोड छ, हामी यहाँबाट सर्टकट बाटो यस्तरी जाँदैछ है। यस्तो खतरनाक बाटो छ। यस्तो उकालो बाटो। आमामा, ए कस्तो राम्रो भ्यू। ओ काका, यो बाटोमा हिँड्दा गाह्रो भएन?
विदेशको पानीले खतम बनायो नि हामीलाई। अब पहिलातिर त गाह्रो थिएन।
हजुर हजुर।
अहिले अब विदेशको पानीले गर्दा अलिकति गाह्रो भयो।
गाह्रो भयो है, तर हावापानी त राम्रो छ नि होइन? यस्तो राम्रो हावापानी कहाँ भेटिन्छ? ए चट्टलारी
खोलाको बाटो हो करे थारा।
यहाँबाट यस्तरी घुमेर गएर चट्ट लाएर ए कता यो कोलो सौधरा गाउँ वडा नम्बर 1 मै पर्छ यो खरे छारा भनेको। यो यस्तो राम्रो छारो छ। यहाँबाट यस्तरी रापसिङ कपुर गाउँ नजेरे यहाँबाट राम्रोसँग देखिन्छ। ए यो नजेरे भयो, यो नजेरे। अनि यता यी बागलुङ पानी डाँडा है यो रापासिङ, यता रापासिङ। अघि मैले देखाएको त्यो खगुम जाने बाटो भनेको यो बाटो यहाँ आइपुग्छ। यो यस्तो राम्रो बाटो छ, हेर्दा कस्तो कस्तो ठाउँमा बाटो पुगेको छ। ए यस्तो राम्रो बाटो खगुम भनेको गाउँ यही हो, खगुम है खगुम। यहाँबाट गएको वर्ष पहिरो गएको रहेछ, त्यही कारणले यो पानीको पाइपहरू सबै बाहिर छ। ट्र्याक्टरमा जाँदै हो, ट्र्याक्टरमा जाँदै। साइलो गएको यार, यस्तो गर्मी भएर पुरै यहाँ त लाकुरी बोर्डको तल यत्रो ठुलो लाकुरी बोर्ड छ। आमा हावा आएको छ सालो,
एकदम मिठो हावा,
एसी चाहिँदैन नि है।
यो के चाहिँ यताउता त बगुन जाने बाटो यहीँबाट
पहिला राम्रो थियो, अहिले सबै भत्किएर ए यस्तो ठाउँ। यहाँ पानीको ट्याङ्की रहेछ यो, जहाँसम्म लाग्छ यो मालिङको हो कि जस्तो लाग्छ मलाई। मालिङको हो यो सालो?
मालिङको भुजुङबाट ल्याएको पानीको
यो माथि भुजुङबाट ल्याएको रहेछ पानीको लाइन। यहाँ मालिङके ट्याङ्की हो यो, ओभरफ्लो गइरहेको छ पानी। हेर संरक्षण छैन, झ्याडी भएछ यस्तो हेर्दा। आमा यस्तो बाटो छ। आमा यहाँ त च्यान छ यो सानो, यहाँतिर कसको च्यान हो यहाँतिर?
फुलमुरङ्गीको उता ट्रान्सपोर्ट थिएन, फुलमुरङ्गीको सानो
ए ए यहाँ एउटा ट्रस बनाएको रहेछ घर जस्तो। हेर्नु त, आज धेरै घाम लाग्यो यार। घाम लाग्यो भने गर्मीको महसुस त्यस्तो भएको छैन, किनभने चिसो हावा हरियाली भएर धेरै राम्रो छ। पहिला पुरानो बाटो हो यो, हेर्दा यस्तो अवस्था। हजुर ओ माथि डाँडामा हो त्यो त।
त्यहीँ जानुपर्ने हो त हामी।
वहीँ जाने हो, गोठै वहीँ हो कि। अब यहाँबाट सिधै माथि जाने, गाडीको बाटो नजाने भएपछि उहाँ ट्याक्कै वहाँ पुग्छ। गर्मी पनि छ, तैपनि हाम्रो गन्तव्यसम्म पुग्नुपर्ने भएकोले हिँड्दैछ। चिसो चिसो पानी खाइरहेको छ ल, एकदम अर्ग्यानिक पानी हो नि त यो त है।
भुजुङको पानी
भुजुङको पानी। ए यस्तै।
त्यसरी
यहाँ बिजुलीको लाइन हो यहाँ। पुरानो बाटो हिँडेर आइयो। यहाँबाट अब यो गाडीको बाटो, ट्याक्कै गाडीको बाटो आइपुग्यो। ए अवस्था यस्तो छ। यहाँबाट लगाएर च्याट्ट लगाएर
लाला खनि लाला म
ए बाटो यस्तो छ त यार, ट्याक्कै पुरानो बाटो। ए यस्तो